हाम्रो आजको दिन सुरुवात भइसकेको छैन।
भुइँमा डर पो लाउने रहेछ यार।
डर लाग्यो लाफा।
ला डर लाग्यो, जिन्दगीमा फर्स्ट टाइम ट्राई गर्नु।
र यता देख्दा फेरि
さ、スタイリッシュモードつけた後さ、旦那がさ、
अलि पछि आएको छ आएको मान्छे सबै रातै हुन्छ।
後ろにつけるやつ買おうか。
यस्तो मजाले।
आमामामामा।
いや、なんかさ、
खतरा रहेछ त नि।
यसो भन्नु टक्क, आज हामी चाहिँ यहाँ चढ्न जाँदैछौँ।
आज चाहिँ हामी कहाँ आएको, ठाउँको नामै थाहा छैन कि मलाई। कुन ठाउँ रे?
तानिगावा।
तानिगावा।
आज चाहिँ हामी तानी गाउँमा होइन, के भन्छ यसलाई, केबुल कार चढ्न आएको।
हाइकिङ गर्न आएको, केबल कार चढ्न आएको।
नेपाली बोल्न त हाइकिङ इङ्ग्लिस बोल्न नेपाली ब्रान्ड बनाउनु है।
सगुन भाइ उहाँ हुनुहुन्छ, अनि अशोक भाइ, मेरो लाफा, अनि म 5 जना आएका छौँ। अन्त चाहिँ हामी सके दुईजना। ल है साथीहरू,
3.5 किलोमिटर टाढो हो नि यार।
किन आत्तिनुहुन्छ कि लाफा तपाईँ? ए यस्तो बैंसको मान्छे यार, म यस्तो बुढे सरको मान्छे आत्तिएन, होइन ढुक्कै हिँड्छु भने सगुन भाइ ढुक्कै हिँडिरहन्। अब हामी टक्क हिँडेर पुगिन्छ हामी माथि। लोकेसन चाहिँ खतरा। यो साथीहरू यहाँ चाहिँ यस्तो बस्नेहरू हो। हामी चाहिँ माथि जाने, हामी चाहिँ तानिगावा आएको हौँ। अहिले चाहिँ हामी 1319 मिटर अग्लो ठाउँमा आएको छौँ। ए यो नर्मल हो यो चाहिँ। फोटो त खिचौँला नि माथि माथि। ल
यहाँबाट यस्तो
लोकेसन त वाउ के है, दामी छैन लाफा ठाउँ।
एकदम एकदम एकदम
यस्तो घाम लाखा होइन, तर उसो भयो नि के अरे शीतल भयो कि।
एकदम एकदम नेपाली गाई, नेपाली जनताहरू आउनु पर्यो है त।
माथि तिनजना
थानी गाउँ के अरे लापा, यो नाम चाहिँ थानी गाउँ भन्ने ठाउँ रहेछ।
तानिगावा ल गुन्मा क्यान्ट।
आउनु पर्यो, आउनु पर्यो। ए तानी गाउँ,
तर मैले लाइफमा यस्तो टोपी कहिले लाउँदैन, आज निधार कालो हुन्छ भनेर लगाएको साथीहरू।
त्यही त। लाफा फेरि पिठो जस्तै गोरो छ नि त फेरि।
पिठो जस्तो गरेर
लाफा पिठो जस्तै गोरो छ, त्यो कालो हुन्छ नि टोपी लाएर
अहिले आउँथ्यो दसैँमा टिकटक बनाउने लाफा जसरी नि
आउँछ नि पुरा। आउँथ्यो दसैँ
आउन त पहिले नि हल्कामा त्यो त भइहाल्छ नि, गर्नुहुन्छ। अस्ति देखेको थिएँ मैले। वा ठाउँ चाहिँ एकदम दामी है लाफा।
बल बल।
ल ल फोटो खिचिदिन्छ आउनु ल। मलाई त कस्तो के अरे पाउदार शिख घर जस्तो लाग्यो। ऊ त डाँडापारी पाउदार, ऊ त्यहाँ शिख, यहाँ दोबा, ऊ त्यहाँ भुरुङ भनेर भन्न भएन। खोल्छु यार टोपी त, टोपीले नराम्रो देखियो अरे मलाई। गाइजहरू त माथि पुग्यो। लाफा अलि दौडिन पऱ्यो कि, दौडिनु न। यस्तो उकालो हो नि, पिसफुल ठाउँ चाहिँ। अहिले हामी जम्मा 10%को बाटो क्रस गरिरहेका छौँ। यहाँ मैले नौलो देखेँ है नि, तेरो भिडियो बनाइहालेँ। ल के हो लाफा त्यहाँ कहाँ आइपुग्यो भनेर, यहाँ आयो है भनेर बाटो बाटो यस्तो सुविधा। भाइ माथि पुग्यो। लोकेसन is wow के। अब एउटा टिकटक लाफा र मेरो लाफा टिकटक बनाइहालौँ ल। माइको यस्तो बाटो पार गरिरहेको क्या हामीले। ल ल भन्नु त लाफा ल।
यो चाहिँ अहिले हामी ठ्याक्कै 1 घन्टा 37 मिनट हिँडिसकेको छ। अब अझै 45 मिनट छ भन्दैछ है गाइस। फेरि नेक्स्ट पार्टमा अहिले ऊ त्यो बुढालाई सोधेको अहिले भर्खरै।
माथिबाट आउने मान्छेलाई सोधेको होइन, उहाँलाई सोधेको, उहाँले हामीलाई जानकारी दिएअनुसार अब 45 मिनट ल ल अर्को ल है त ल ल ल ल ल ल ल ल ल ओके ओके हस् त हस् त ल हिँड्नु छिटो हिँड्नु।
अनि फेरि एकछिनमा 45 मिनट फेरि अर्को पार्ट आउनु सक्छ है। 45मा 10 मिनटमा फेरि अर्को एउटा पार्ट आउनु सक्छ है। है त।
लगभग 2 घन्टा 15 मिनटको हिँडाइपछि हामी टप डेस्टिनेसनमा पुग्न लागेका छौँ। अहिले चाहिँ मैले मेरो झोलाहरू चाहिँ सगुन भाइलाई बोकाएको हुँ, भाइले बोकेर माथितिर जाँदैछन्।
लाफा हुनुहुन्छ यहाँ, गदा भइदिनु भएको, खच्चड भइदिनु भएको कि। ठाउँ चाहिँ एकदम पिसफुल। मलाई चाहिँ म्याग्दीको भाइब्स आइरहेको पुरा।
ल भाइ तपाईँको लागि।
ल धन्यवाद, ल पाएँ है मैले, thank you very much.
निकै मजै भएन त मैले। कहाँ जाने त अब? फर्किने?
अनि त्यो डाँडा पुग्नु त लाग्छ 3-4 घन्टा।
कहाँ 3-4 घन्टा पान्छ, बढीमा बढी लाग्छ नि।
त्यहाँ त कहाँ पुग्छ त नि हामी त,
के हो घर रहेछ त्यो एउटा सानो है,
टावर भन्दाखेरि
सानो एउटा घर पनि छ नि साइडमा त,
जाऊँ न त्यहाँ जाऊँ न एकचोटि
त्यहाँ त त्यहाँ
यहाँ पैसा लाग्दो रहेछ।
हो। ल है त, अब हामी फर्किनेवालामा छौँ। टिकटक बनाउने भनेको क्यामेराम्यान नपाएको अवस्था, मैले अहिले फर्किने बेलामा चाहिँ बनाउनु पर्छ टिकटक। म छु यहाँ, टाठो भइसकेछ। पैसा लाग्छ भन्छन् त्यहाँ माथि जान नि, के हो र कुरो चाहिँ
यहाँ हामी पनि जानु पाउँदैन नि त टिकट देखाएर।
हो। टिकट काट्ने ठाउँ हो,
अनि त्यो टिकटले त पुग्छ होला नि।
पुग्दै अघिकोले त पुग्दैन नि। तिनजना गाइजहरू त्यहाँ आउँदैछन्, हामी दुईजना अगाडि हिँड्दैछौँ। त्यति बाहेक भन्न आउँदैन मलाई।
ओहो
वाउ, धेरै
यो हो नि त,
अनि यो हो नि त, ल दामी दामी यार।
यो
जाने ठाउँै यहीँबाट त रहेछ, उता जाने
झर्ने ठाउँ हो कि यो?
कहाँ हुनु, उता जाने ठाउँ होला नि। हो यस्तो रहेछ होइन लोकेसन चाहिँ। हामी चाहिँ हिँडेर आएको है, तर नचढिकन।
ऊ पछाडि आँखा सानो हाल्नु अझै
हिरो क्यामराम्यान आयो, हामीलाई हेलिकप्टरले लिएन। टिकटक बनाऊँ क्या हामीले एउटा त भाइ। छ यताबाट छ बाटो। अब तल जाने तयारीमा छौँ हामी। हाम्रो लाफाले सबभन्दा खतरा हिँड्नु भयो आज हाम्रो लाफा।
अब म त लाफा होइन, उडी उडी हिँड्छु त फेरि लाफा होइन।
ल ओहो खतरा खतरा। यता यस्तो छ। अनि म छु यहाँ। अहिले चाहिँ झोला बोक्नु पऱ्यो अबि छैन, त्यही हो साथीहरू। अब चाहिँ हामीले एउटा टिकटक नि बनाइसक्यो।
अशोक खै त्यो कता गयो अशोक?
यता ठाउँ चाहिँ दामी हो क्या।
यता फर्किनु पुग्नु भयो। पानामा त जङ्गलमै हिँड्नु।
अब क्यामेराम्यान हाम्रो अशोक भाइ ओनेगाइसिमासु।
देखाइरहेको
आउनु त पनि
आउँदैन यस्तो गीत मलाई।
आउन तिनजना गर्ने।
होइन हुन्न क्या, म बक्ल या ब्याग बोकेर नि त लाफा अब।
झाला देखाएर लोकेसन चेन्ज हो,
यता आउनु सन्दा।
ल केटाहरू त
खतरा रहेछ केटाहरू।
खतरा हो क्या कलाकारहरूको त नि, म त्यति भन्छु त नि।
ए हो अगाडि गर्ने ए गर्ने।
के देखाइदियो भन्यो। यहीँबाट क्रप हाने नि भयो नि।
ए जुका त लाग्दैन नि, जुका चाहिँ लाग्दैन, सर्प चाहिँ लाग्छ।
सर्बा थियो कि तल झर्दैछौँ हामी।
लाफा अब जापानमा कमाइ भएन, हामी पानामा जङ्गल हुँदै अब मेक्सिको छिर्न छिर्न लाग्दैछौँ।
हजुर
हामी अमेरिकाको यात्रा हो है।
हिँडेर है,
आज 120 दिनको यात्रा हो,
जापान टु अमेरिका गाइजहरू।
120 दिनको यात्रा हो है आज।
यही बाटो भन्यो होला उसले,
सकुन भाइले
यही बाटो भन्यो होला।
मैले उतो बाटो हो कि देखियो नि बिचमा ग्याप ग्याप
त्यो सकिन्न हिँड्न, त्यो सकिन्छ हिँड्नु।
यो त सकिन्न,
हिँड्न भयो अगाडि।
चिसो भएछ।
अहिले त मैले यो बाटो फर्क्नु पर्ने, यो बाटो अघि बाटो धेरै ठिक गरेछ।
फेरि यो बाटो फर्किनु पऱ्यो भने त मर्छ फेरि, चढ्नु पऱ्यो भने त।
चरमला नि के भयो त?
चढेको चढ्ने बाटो यही रहेछ त अघि। हामी त्यहाँबाट धेरै ठिक गरेछ कि होइन?
बाफ्रे बा,
मैले भनेको कि त्यो बाटो हामीले बनाउने हो कि यो बाटो हिँड्नु मरिहाल्छ। त्यो हेर्नु सामान के छैन हेर्नु, यस्तो टिमर ल्याएर यस्तो बाटोमा हिँड्न सक्छ केटाहरू।
हिम्मत त हो है।
अशोकलाई मान्नुपर्छ, मैले माने आज। त्यही खुसीमा अशोकले आज पार्टी दिन्छ आज।
ल डोरी तानेर झरम झरम छिटो। लाफा ल ल त सामान
के गर्नु लाफा, अब जापानमा कमा भएन, अमेरिकातिर लाग्दैछु हामी त्यसरी।
ल ल कमाइ भएन अमेरिकातिर यसरी चाहिँ जानु पर्यो। ल
के गर्नु, यस्तरी चढ्नुपर्छ। पैसा नकमाए फेरि छोरी नदिला भन्ने टेन्सन चाहिँ के गर्नु।
गाह्रो छैन, हामी घरको एक्लो छोराहरू हामी।
अर्काको छोरीलाई पाल्नुको लागि भए पनि यसरी पानामा जङ्गल हिँडेर अमेरिका छिर्नु परेछ।
त्यही त नि होइन, घरको एक्लो छोराहरू होइन, तपाईँ नि एक्लो छोरो म नि एक्लो छोरो होइन त लाफा।
हो,
गोर्खालीहरू हिँड्दैछन् अगाडि, म पनि छु है साथीहरू। My God. Left right left left right left left right left.
आज का मौसम बहुत अच्छा है, आज का मौसम बहुत अच्छा है, इसलिए हम लोग बहुत जल्दी जल्दी से चल रहा है। आज बहुत मौसम अच्छा है, इसलिए हम लोग बहुत जल्दी जल्दी चल रहा है और नीचे जाएंगा और साला भैंस का मासु और गाय के मासु दबा के खाएंगे।
Okay छ नि त,
इधर पानी का कुला है। मगर भाषा बोल्नु कि मगर भाषा
मावारले हो।
वार कि परेले छिने चाहिँ काम चाहिँ होइन, जङ्गलमा छेरा हिराम है लाफाकुरी है
बोल्नु बोल्नु मगर भाषा बोल्नु नि लाफा।
एकदम। अनि यहाँ चाहिँ इलाउसी इला यसो बजै नान्सा दिसका हाचिज्यू
ओ my God.
70代。
वा अच्छा अच्छा 70 वर्ष बुढी भनी चलो हामी है।
हो मादा गेङ्की जाने।
ごめんなさい、わからない。
निहोङ्गो दे ओनेगाइशिमासु।
ओगिन किन खाइदिने
うん、どこの方？
नेपाल देश।
うん、ネパール。
हाई
はいはい。
दौडिनु दौडिनु लाफा, आएको आएको। बुढीले बुझ्दैन भन्छ लाफाले नि जापानिज भन्नुपर्छ नि लाफा नि। त्यसरी नानसाई देशका
ngaकी पनि नेपाली, ngaकी पनि जापानिज भाषा मुहारले नि त।
अनि नानसाई देशका भनेर निहोङ्गोमा सोधेपछि त नि उसले नाना जुदाई भनेपछि त अनि नेपाली अब जापानिज भन्नुपर्छ नि तपाईँले नि।
होसे चाहिँ
अनि
होसे मगर भाषा हो के लाफा, मगर भाषामा पनि नामसाई देशका छ लेखेका छ कि एउटा वर्ड।
हो र के भनेको नानसाई देशका भनेको मगर भाषामा?
त्यो कति वर्ष हो भने कि
मगर भाषा भयो त्यो नारु हो त। लाफा गर्नु, म लास्टमा गर्छु, गर्नु न छिटो।
खानु खानु
आजको मेनु चाहिँ चारवटा आइटम रहेछ ओन्ली। रामेन खानुहुने हजुरले?
म त
सन्ध्यामा बाई बाई छुट्टै
त्यो पानी दिन्छ अरे कि
पानी खाए भयो नि।
पैसा नलिने इधर रे कोइन भयो सिनेन्दा यो नि ए ल यो टिन नबस्ने।
रामेन नै खान्छु म त। खाएँ के राकुटेन पेपे। अरे दोको すみません、ペイペイはどちら？
はい。ペイペイここになります。
あ、
はい。
こっちだ。
はい。
ありがとうございます。
そしたらここから番号札出ます。
うん。चरप्प लगाएर के खानु लानुभएको ल?
चरप्प लाफा हेर्नु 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 न,
यस्तो गरिसक्यो।
सुँगुरको लाप्रा हो क्या, लाफा हेर्नु चरप्प सुँगुरको लाप्रा क्या।
ल ल,
च्यास्यु हो। खै त तपाईँको आएन?
ओखावारी हान्ने, ओखावारी हान्ने,
पखावरी पाउँछ अरे।
पाउँदैन।
अँ, अघि भनेको थियो, थपेर आउँछु।
लाज लाग्छ है मलाई।
त्यो पाइतिर खान्छ के हो?
ओखावारी भनेको मासु, ओखावारी भनेको मासु भन्नु
पागल होइन, पाइतिर खान्छ, खाइ गएर गएर खावारी
पर्दैन। मुन्ना लाग्छ कि।
पागल खाने मटर थपेर मासु पनि थपिन्छ अरे, मासु पनि थपिन्छ अरे। अलग्ग खा त। आयो आयो
खिच्नु नि सकुन भाइ, ढिला अन्त त्यस्तै बजेको समातेर गएर आउँ। खान्न लाफा किनहरू
जाउँ
के अरे
बिक्रीहरू भएको के बनाउँदैन, सुक्खा रोटी, सुक्खा रोटी, सेलरोटी सेलरोटी।
खै लाफाले बनाउनु पर्ने हो त्यसो त।
सेलरोटी मैले बनाउँथेँ नि भनेको भए त
बनाउँछ भन्दै थियो, बनाएन।
अब बनाउनु पर्छ र कस्तो
होइन, माथि गएर खाना पाउँछ पाउनु भन्ने कुरो भयो कि त्यसले मैले भनेको थिएँ, पाउँछ कि पाउन्न भन्ने कुरो भयो।
पछि पछि फुजीसान जाने बनाउनु पर्छ नि त।
गोल
अनि
यस्तो खतरा लागिरहेको थियो
मलाई खतरा जुत्ता पठाइदिनु त मलाई एकछिन अहिले लिएर पठाऊ।
लाफा त फेरि चट्ट गोल भेटाएको खतरसँग।
फुजीसान जाँदा ल म बनाउँछु के
ल ल
सबै
यहाँ फोटो चाहिहाल्यो फेरि।
सेलरोटी बनाउने तिमीलाई।
अहिले बिर्सिन्छ।
ल ल
ल हामी अब गएको है त, फाइनली हामी के अरे अमेरिका पुग्यो। अब अमेरिकाको
皆様、本日は谷川岳ロープウェイ by 星野リゾートをご利用いただき、誠にありがとうございます。
ओहो
谷川岳でのひととき、いかがでしたか？
यो भिडियो
Ladies and gentlemen, thank you for riding the Tanigawa Dake Ropeway by Hoshino Resorts today.
दा लाफा यार मासलाई के हो, हप्सी भन्दा कालो देख्छु त यार।
How was your time at Mount Tanigawa? Take a moment to reflect on the beautiful scenery,
है, कति कालो है तपाईँ त।
तपाईँ चाहिँ गोरो जस्तो
food, and activities you experienced at Mount Tanigawa as we head back down on the ropeway to Dowaguchi Station, located 746 meters above sea level.
गोरो निकाल्नु यार, मान्छे नि कालो त
Edit गर्दा गोरो आउँछ क्या।
We hope you enjoyed your journey today.
गोरो निकाल्नु त।
झर्दो रहेछ, छिटो हुँदो रहेछ होइन।
गयो भाइ, thank you.
TikTok video हेर्दै पैसा कमाउनुहोस्।
फ्ल्याक्स अफ गर्नु लाफा, राम्रो आउँछ।
पिरती बस्यो भरे मुटु